यति बेला कोराला नाका जोड्ने बेनी जोमसोम जोमसोम कोरालासम्मको सडक स्तरोन्नतिको काम तीव्र रूपमा अघि बढेको छ। सडक विस्तारसँगै मुस्ताङवासीहरू कोराला नाका खुल्ने भएपछि उत्साहित बनेका छन्। बेनी जोमसोम सडक खण्ड कालोपत्रे सडक निर्माणको काम अगाडि बढेको छ। जोमसोम कोराला सडक खण्ड स्तरोन्नति गर्दै ग्राभेल गर्ने काम भइरहेको छ। बेनी जोमसोम खण्ड कालोपत्र गर्न करिब 3 अर्ब 88 करोड रुपियाँको लागत स्वीकृति अर्थ मन्त्रालयले दिएको छ। जोमसोम कोराला सडक स्तरोन्नति गर्न पनि करिब 3.5 अर्ब रुपियाँ लागत लाग्नेछ। बेनी जोमसोम कोराला सडक खण्डको स्तरोन्नति गरी उत्तरी नाका चीनसँग द्विपक्षीय व्यापार विस्तार गर्ने सरकारी योजना अनुसार बेनी जोमसोम हुँदै नेपालको उत्तरी नाका कोरलासम्मको सडकको स्तरोन्नतिको काम तीव्र रूपमा अघि बढाइएको हो। साँघुरो र जोखिमपूर्ण बेनी जोमसोम कोरला सडकमा सवारी सञ्चालन भइरहे पनि सडकको स्तरोन्नति गरी पर्यटकीय र व्यापारिक केन्द्रमा स्थल मार्गको पहुँच बढाउन दुई छुट्टा छुट्टै युनिट खडा गरी काम अघि बढिरहेको मुस्ताङको प्रदेश खका सांसद महेन्द्र थकाली बताउँछन्। विभिन्न 10वटा निर्माण कम्पनीले द्रुत गतिमा काम गरिरहेकोले स्थानीय जनताको इच्छा आकांक्षालाई नेपाल सरकारले सम्बोधन गर्न लागेकोमा सम्पूर्ण मुस्ताङवासी खुसी छन्। धार्मिक पर्यटनको मुख्य केन्द्रबिन्दु रहेको मुस्ताङको सडक स्तरोन्नतिले मुस्ताङमा आन्तरिक तथा बाह्य पर्यटकसँगै दुई देश बीचको व्यापार र पारवहन सम्बन्ध समेत मजबुत हुने मुस्ताङवासीको विश्वास छ। राज्यले पूर्वाधार निर्माण गरेर अघि बढाएको खण्डमा छिट्टै कोराला नाका खुल्नेमा आफूहरू ढुक्क रहेको बताउँछन् प्रदेश सांसद थकाली।
यो चाहिँ पर्यटन र एउटा धार्मिक दृष्टिकोणले पनि यति आवश्यक भएको हुनाले अति नै छोटो एकदम चाहिँ जम्मा जोमसोमबाट हेर्ने नि हो भने कोरलासम्म पुग्नलाई 110 किलोमिटर मात्र त्यसको दूरी छ र चाहिँ यहाँबाट चाहिँ एकदम तिब्बत जानलाई पनि त्यहाँबाट एकदम नजिक र चाहिँ त्यहाँबाट चाहिँ धार्मिक तीर्थस्थलहरूलाई पनि चाहिँ जस्तो तिब्बतको मानसरोवर भने जस्तो तीर्थस्थलहरू महत्त्वपूर्ण तीर्थस्थलहरू।
कोराला नाकाको स्तरोन्नति हुँदै गर्दा यहाँ ठूलो सुक्खा बन्दरगाह बनाउन सकिने देखिएको छ। भौगोलिक सहजताका कारण यहाँ बन्ने सुक्खा बन्दरगाह विश्वकै ठूलो बन्न सक्ने दावी गर्छिन् अर्का प्रदेशसभा सदस्य इन्द्रधारा विष्ट। संघीय संरचनामा शून्य बिन्दुबाट अगाडि बढिरहँदा पक्कै पनि 4 नम्बर प्रदेशको आर्थिक समृद्धिको विकासको ढोका खोल्नका लागि यो नाका महत्त्वपूर्ण हुने विश्वास छ सांसद विष्टको। त्यसो त नाका खुल्ला हुनासाथ मुक्तिनाथ र चीनको तिब्बतमा रहेको कैलाश मान सरोवर जाने पर्यटकको संख्यामा वृद्धिसँगै प्रदेश नम्बर 4 को आर्थिक समृद्धिको ढोका खुल्ने नै छ। तर तात्कालीन अवस्थामा भने सीमा सुरक्षा मुख्य चुनौतीको रूपमा रहेको छ। चिनिया बुद्ध धर्मावलम्बी नेपाल आउने र भारतीय हिन्दूहरू नेपाल हुँदै मान सरोवर जाने भएकाले दुई धर्मका धार्मिक पर्यटकलाई नेपाल, भारत र चीनको भ्रमण गर्न कोराला नाका महत्त्वपूर्ण हब भन्दा यसको सीधा फाइदा मुस्ताङवासीलाई हुनेछ। कोराला नाका उत्तर र दक्षिण जोड्ने सबैभन्दा नजिकको नाका भएकाले मुस्ताङका स्थानीय आफूहरूलाई बढी मात्रामा फाइदा हुने विश्वासमा छन्। मुस्ताङको पर्यटन व्यवसायलाई कोराला नाकाले माथि उठाउनेछ। मुस्ताङवासीहरू छिट्टै कोराला नाका खुल्नेमा आशावादी बनेका छन्। छिटोभन्दा छिटो नाका खुलाएर पूर्ण सञ्चालनमा ल्याउनु पर्ने बताउँछिन् घरवजङ गाउँपालिकाकी उपाध्यक्ष शर्मिला गुरुङ।
स्थानीयवासीलाई त अब फाइदा छँदैछ, त्यसमा समग्र नेपालकै कुरा गर्दाखेरि पनि यो उत्तर र दक्षिण जोड्ने एउटा सबभन्दा छोटो लोकमार्गको रूपमा पनि हुनेछ यो। र अब त्यो नाका खोल्ने बित्तिकै त्यो एउटा मुस्ताङ जिल्ला भनेको एउटा व्यापारिक केन्द्रको हिसाबले पनि फाइदा हुनेछ। र अर्को कुरा चाहिँ यो धार्मिक हिसाबले पनि मैले सुन्नमा आएको अब त्यहाँबाट यो तिब्बतको माउन्ट कैलाशमा पुग्नको लागि मुस्ताङबाट यो कोराला नाकाबाट एकदम छोटो दूरी पर्ने भएको हुनाले त्यहाँ धेरै तीर्थयात्रीहरू देश विदेशका अर्थात् भारतदेखि आउने भक्तजनहरू तीर्थालुहरूको लागि पनि एउटा छोटो मार्ग हुनेछ र त्यसले पनि एउटा त्यहाँको एउटा पर्यटन व्यवसायमा पनि ठुलो टेवा पुग्नेछ भन्ने मलाई लागेको छ।
बहुप्रतीक्षित रूपमा हेरिएको कोराला नाका खुलाउनका लागि मुस्ताङवासीहरू आतुर रहेका छन्। सरकारले छिटोभन्दा छिटो कोराला नाका खुलाउन पहल गरेको खण्डमा 4 नम्बर प्रदेशसँगै राष्ट्रकै समृद्धिको ढोका 4 नम्बर प्रदेशको कोराला नाकाबाट खुल्ने देखिन्छ। त्यसैले सरकारले कोराला नाकालाई विशेष चासोका रूपमा हेर्नुपर्ने देखिन्छ। ABC reporter Gita Rana Magar, Mustang.
सडक मार्गको काम भइरहेको छ। चीनसँग जोड्ने महत्त्वपूर्ण कनेक्टिभिटीको सडक भएका कारण कोराला सुनौली कालीगण्डकी कोरिडोरको महत्त्व देशका लागि अधिक छ। 4 नम्बर प्रदेशका लागि त झन् विशेष छ। कालीगण्डकी कोरिडोर र कोराला नाका औपचारिक रूपमा सञ्चालनमा आएसँगै पर्यटन प्रवर्धनमा समेत सकारात्मक प्रभाव पार्ने देखिन्छ। रिपोर्ट देखाउनेछौँ केही बेरको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ। तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, कोराला नाका खुल्न साथ व्यापार व्यवसायसँगै सिङ्गो 4 नम्बर प्रदेशको पर्यटन गतिविधिमा समेत ठूलो परिवर्तन आउने देखिन्छ। यति बेला हिमाल पारीको जिल्ला मुस्ताङमा आन्तरिकसँगै बाह्य पर्यटकको आवागमन बढ्दो छ। कोराला नाका खुल्न साथ कोराला हुँदै चीनमा रहेको कैलाश मानसरोवर पुग्ने पर्यटकको आवागमनमा स्वतः वृद्धि हुनेछ। भारतीय तीर्थयात्री पर्यटकहरू यही नाका भएर मानसरोवर जानेछन्।
त्यस्तै चिनिया पर्यटकलाई पनि पोखरा, बुटवल आउन सहज हुने देखिन्छ। यो नाकाको स्तरोन्नति हुने बित्तिकै भारतीयसँगै चिनिया पर्यटकमा समेत उल्लेख्य वृद्धि हुने विश्वास लिएका छन् पर्यटन व्यवसायीहरूले। तर नाका जोडिन बन्दै गरेको सडकबाट भने संसारकै उत्कृष्ट पदमार्ग सङ्कटमा परेको भन्दै ट्रेकिङ व्यवसायीहरू भने चिन्तित बनेका छन्। कोराला नाका खुलेमा यहाँको आर्थिक समृद्धि त हुनेछ नै, मानसरोवर पुग्न चाहने भारतीय पर्यटकले सजिलो र सहज र छोटो बाटो प्रयोग गर्नेछन्, जसका कारण 4 नम्बर प्रदेशमा पर्यटनको गतिविधि समेत बढ्नेछ। अहिले पनि नेपालमा भारतपछि चिनिया पर्यटक बढी मात्रामा आउने गरेका छन्। यही नाकाबाट पोखरामा चिनिया पर्यटकहरूको आवागमनमा वृद्धि हुनेछ। ती पर्यटकहरू पोखरा हुँदै काठमाडौँबाट पुनः चीन जाने भएकाले पोखरा र काठमाडौँ जोड्नका लागि पनि यो नाकाले ठूलो भूमिका खेल्ने बताउँछन् नेपाल पर्यटन बोर्ड प्रदेश नम्बर 4 का प्रमुख सूर्य थपलिया। तर कोराला नाका खुल्नासाथ पर्यटनका लागि पूर्वाधार, क्षमता विकास र प्रवर्धन गर्नतर्फ लाग्नुपर्ने थपलियाको भनाइ छ।
प्रभाव पर्छ। किन भन्दाखेरि हाम्रो लागि अहिले भारत पछाडिको सबभन्दा ठुलो पर्यटक आगमनको हिसाबले स्रोत बजार चीन हो र चीनसँग नेपालको आवागमन, स्पेसली चिनिया पर्यटकहरूको नेपालमा ओभरल्यान्ड सतहबाट चाहिँ नेपाल आवागमनलाई सहज बनाउन, प्रभावकारी बनाउन जति बढी नाकाहरू खुले त्यति सजिलो हो र लामो समयदेखि राज्यले पनि प्राथमिकतामा राखेको नाका भएकोले गर्दा कोराला नाका चाहिँ प्रशासनिक र अध्यागमनको हिसाबले त्यो चाहिँ सहजता भयो भने पक्कै पनि चिनियाको उल्लेख्य सङ्ख्या बढ्छ।
कोराला नाका खुल्ला भएमा पोखरा मात्र नभई नेपालमा चिनिया पर्यटकहरू बढ्नेछन्। विशेष गरी साहसिक खेलका लागि पोखरा आउने चिनिया पर्यटकलाई कोराला नाका खुल्नासाथ सहज र छोटो दूरीबाट चिनिया पर्यटकहरू सजिलै पोखरा आउन सक्नेछन्। कोराला नाकाले धार्मिक पर्यटनमा मात्र नभई समग्र पर्यटन क्षेत्रको विकास गर्ने भएकाले सरकारले सीमित मात्रामा मात्र नभई सम्पूर्ण काम एकै पटक सक्ने गरी बजेट विनियोजन गरी कोराला नाका छिटो खुलाउन पहल कदमी गर्नुपर्ने पर्यटन परिषद पोखराका अध्यक्ष केदार शर्मा बताउँछन्। शर्माले कोराला नाका 4 नम्बर प्रदेशको मात्र नभई नेपालकै बढी मात्रामा पर्यटन भित्र्याउन सक्ने नाका भएकाले नेपालको अर्थतन्त्रमा ठूलो भूमिका खेल्ने कोराला नाका खोल्नका लागि नेपाल सरकारले छिट्टै पहल कदमी थाल्न आवश्यक रहेको बताउँछन्।
एउटा स्पोर्ट टुरिज्म एउटा चाहिँ यो हाम्रो पोखरामा पनि विभिन्न किसिमका स्पोर्ट टुरिज्महरू छ। किन भन्दा यहाँ प्याराग्लाइडिङ, अल्ट्रालाइट, जिप फ्लाइदेखि लिएर यी अलिकति जुन खेल पर्यटकको रूपमा आउने पर्यटकहरू बढी मात्रामा आउँछ र यहाँदेखि बौद्धिक धर्मावलम्बी आउँदाखेरि यो चाहिँ यहाँदेखि लुम्बिनीसम्मको चाहिँ क्षेत्रमा पनि ती पर्यटकहरूले चाहिँ आउने गर्नुहुन्छ र समग्र चाहिँ थोरै मात्रामा भए पनि त्यो चाहिँ यहाँ नेपालको गतिविधि हेर्न यहाँदेखि चाहिँ यो चाहिँ ट्रेकिङ गर्ने किसिमका चाहिँ त्यो क्षेत्रबाट आउने हुनाले समग्र यो प्रदेश नम्बर 4 को नै ठुलो चाहिँ यसले हिस्सा ओगट्न सक्ने हामीले विश्वास लिएका छौँ।
पोखरामा सञ्चालन हुने साहसिक पर्यटकीय गतिविधिमा चिनिया पर्यटकहरू बढी मात्रामा आउने भएकाले पनि कोराला नाका खुल्न साथ चिनिया पर्यटकहरू पोखरा आउन सहज हुने नेपाल जलयात्रा पर्यटन व्यवसायको छाता संगठन नेपाल एसोसिएसन अफ र्याफ्टिङका अध्यक्ष निमबहादुर थापा मगर बताउँछन्। थापाका अनुसार पोखरामा प्याराग्लाइडिङपछि र्याफ्टिङ गर्नका लागि चिनिया पर्यटकहरू अत्याधिक मात्रामा आउने भएकाले कोराला नाका खुल्न साथ पोखरा वरपर हुने साहसिक पर्यटकीय गतिविधिमा समेत वृद्धि हुनेछ।
कोराला नाका खोलियो भने पर्यटनको लागि, चाइनिज पर्यटनको लागि एकदम राम्रो हो, त्यो खोल्नुपर्छ र हाम्रो जलयात्रा व्यवसायलाई नै धेरै राम्रो हुने कुरा हो र त्यो चाहिँ कोराला नाका खोलिदियो भने, खोल्न सकियो भने हाम्रो पर्यटन व्यवसायिक, जलयात्रा पर्यटन व्यवसायिकलाई मात्रै होइन, होटल पर्यटन व्यवसायिक, ट्रेकिङ पर्यटन व्यवसायिक सिङ्गो देशको लागि राम्रो हुन्छ र त्यसको लागि चाहिँ समन्वय गरेर कसरी हुन्छ त्यो चाहिँ छिटोभन्दा छिटो खोल्नुपर्छ।
त्यसो त कोराला नाका खुलेर मुलुक समृद्धितर्फ अघि बढ्दै गर्दा यस क्षेत्रका ट्रेकिङका गतिविधिहरू हराउने हो कि भन्ने चिन्ता पनि पर्यटन व्यवसायीहरूले गर्न थालेका छन्। विकाससँगै ट्रेकिङ रुटहरू खतरामा पर्न सक्ने Nepal trekking agency association Nepal टान पश्चिमाञ्चलका अध्यक्ष दीपक अधिकारी बताउँछन्। कोराला क्षेत्रमा सडक विस्तारसँगै ट्रेकिङ रुटहरू हराउँदै गएको, पर्यटकहरू हजारौं रुपैयाँ तिरेर ट्रेकिङमा जाँदा धुलो बाटोको प्रयोग गर्नुपर्दा आफूहरू मर्कामा परेको समेत अधिकारीले बताए।
जति सडक निर्माण गर्न राज्य जति हतार छ नि, भएका पदयात्राहरू जुन नेपालको परिचय छ त्यसलाई संरक्षण गर्नुपर्छ, पदयात्रालाई नै प्रवर्धन गर्नुपर्छ भन्नेतिर ध्यान चाहिँ त्यति गएको देखिँदैन। जहाँसम्म लाग्छ सडक निर्माणले पदयात्रा क्षेत्रहरू जुन 20औं वर्ष लगाएर हामीले एउटा अन्तर्राष्ट्रिय बजारमा पुर्याएका पदमार्गहरू एकै हप्तामा त्यसको चाहिँ नि इतिहास मात्रै रहने गरेर त्यो सिद्ध्याउने काम चाहिँ भएको छ। तर कोराला नाका बनाउँदै गर्दा त्यसको अल्टरनेटिभ पदयात्राहरूलाई पनि उत्तिकै ध्यान दिन आवश्यक छ, किनभने एकजना पर्यटकले एक 10 दिन घुम्न गएको 50,000 तिर्ने एउटा क्षेत्र पनि भएको हुनाले सडक निर्माण भए पनि त्यसलाई कमसेकम पदयात्रालाई पनि त्यत्तिकै ध्यानमा दिएर कुनै क्षेत्रबाट भए पनि पदयात्रालाई पनि संरक्षण गर्नुपर्छ भन्ने हाम्रो जोरदार माग छ।
विकाससँगै विनाश पनि निम्तिन्छ। अवश्य पनि कोराला नाका विस्तार हुँदै गर्दा नेपालको उत्कृष्ट पदयात्राको गन्तव्यलाई भने जोगाउन विकल्पको खोजी हुनुपर्छ। त्यसपछि मात्र यो नाकाबाट व्यापारसँगै पर्यटन प्रवर्धनको काम समेत सहज ढङ्गले गर्न सकिनेछ। ABC reporter Gita Rana Magar, Pokhara. पक्कै पनि प्राचीन चिनिया यात्रीको यात्रा अनुभवबारे थप गहन अध्ययन गर्दै आधुनिक चीनका पर्यटकहरूलाई नेपाल भित्र्याउने पहिलो गन्तव्य बन्नुपर्छ कोराला नाका। चीन र भारत बीच दुई ढुङ्गाको तरुल होइन, गतिशील कनेक्टिभिटीको मुख्य आधार बन्न सक्नुपर्छ कोराला नाका। तर यति हुनका लागि सबैभन्दा पहिले भाषणबाजी बन्द हुनुपर्छ र भौतिक पूर्वाधारको विकासमा ध्यान पुर्याउनुपर्छ। बेनी जोमसोम कोराला सडक खण्डको तत्काल स्तरोन्नति हुनुपर्छ। कोरालामा नेपालको तर्फबाट पूर्वाधारहरू निर्माण गरिनुपर्छ। प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन भ्रमणका क्रममा कोराला नाकालाई औपचारिक रूपमा खोल्ने गरी सहमतिको पहल गरिनुपर्छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ, सहर र दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। एबीसी न्युज तपाईँ हेर्दै गर्नुहोला। नमस्ते।